यस प्रदेशमा भएका काम कारबाहीहरू, सरकारको तर्फबाट भएका काम कारबाहीहरू र पार्टीका तर्फबाट भएका काम कारबाहीको बारेमा पनि उहाँले जानकारी गराउनु भयो। त्यसो त मलाई मोटामोटी त थाहा थियो, सरकारका कामका दृष्टिले पनि 5 नम्बर प्रदेशको काम उत्साहवर्धक ढङ्गले नै अगाडि बढेको छ भन्ने कुरा र पार्टी एकीकरणको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा पनि यो प्रदेशमा सापेक्षिक रूपमा तीव्रतामा नै काम अगाडि बढेको छ र तलसम्म पुगेको छ भन्ने कुरा पनि मलाई जानकारी थियो। आज यति ठुलो चाहिँ भेलामा आधिकारिक रूपमा जो जानकारी गराइयो, यसरी पार्टीको काम पनि र सरकारको काम पनि सकारात्मक ढङ्गले अगाडि बढेको प्रदेशभित्र यो पर्दछ र तुलना गर्दा यो अगुवा प्रदेशभित्रै पर्दछ। त्यसको लागि पनि म सरकारको नेतृत्व गर्ने, पार्टीको नेतृत्व गर्ने सबै कमरेडहरूलाई पार्टी केन्द्रको तर्फबाट म अध्यक्षको हैसियतले विशेष धन्यवाद भन्न चाहन्छु र म अझ राम्रो सफलता तपाईहरुलाई मिलोस्, तपाईहरुले एउटा नमुना प्रदर्शन गर्न सक्नुहोस् भनेर म पार्टी केन्द्रको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ जसरी 5 नम्बर प्रदेशको भूबनोट अनि 5 नम्बर प्रदेशको जनसङ्ख्याको बनोट यहाँ जसरी छ, तराई पहाड हिमालसम्मको जे स्थिति छ, विभिन्न जात जाति भाषा संस्कृतिको जुन केन्द्रीकरण छ, यस दृष्टिले पनि यो प्रदेशको महत्त्व अलि बढी छ नै। र साथै विगतका आन्दोलनहरूमा, त्यो जनयुद्धमा या जनआन्दोलनहरूमा पनि यो प्रदेशमा यहाँका जनताले, यहाँका पार्टीका नेता कार्यकर्ताले जे भूमिका खेलेको हाम्रो इतिहास छ। कम्युनिस्ट आन्दोलनको इतिहासको दृष्टिकोणले भन्ने हो भने पनि र समग्र राजनीतिक आन्दोलनको इतिहासको दृष्टिकोणले भन्ने हो भने पनि यो प्रदेश चाहिँ एउटा अग्रणी प्रदेशको रूपमा रहेको छ र यहाँका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेको नेतृत्व क्षमता सराहनीय छ, सबैको लागि प्रेरणा दिने खालको नै छ। यस दृष्टिले पनि समग्र परिवर्तनको प्रक्रियामा, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको प्रक्रियामा सबभन्दा धेरै बलिदान भएको कुनै प्रदेश छ भने, सङ्ख्या नै हेर्ने हो भने पनि जनयुद्ध र जनआन्दोलनमा सबभन्दा धेरै बलिदान यसै प्रदेशका जनताको भएको छ। र युनाइटेड नेसनको, संयुक्त राष्ट्रसङ्घको रेकर्डमा पनि छ, सबभन्दा धेरै बेपत्ता भएका छन् नागरिक कहीँ भने आन्दोलनको क्रममा पनि यही प्रदेशमा नै सबभन्दा बढी बेपत्ता पारिएका छन् र ती बेपत्ता हुने मध्ये पनि सबभन्दा धेरै थारू समुदायबाट बेपत्ता पारिएको रेकर्ड अन्तर्राष्ट्रिय संस्थाहरूमा छ, मुख्यतः संयुक्त राष्ट्रसङ्घमा त्यो रेकर्ड छ। यसरी परिवर्तनको निम्ति गरिएको आन्दोलनमा गरेका त्याग बलिदानहरू, चाहे त्यो रोल्पामा होस्, चाहे त्यो रुकुममा होस् या समग्र यस प्रदेशका 12 जिल्लाको कुरा गर्ने हो भने आफ्नो विशेषतासहित बलिदानका नयाँ नयाँ कृतिमानहरू कायम गर्ने र परिवर्तन सङ्गठित गरी छान्ने सन्दर्भमा पनि यो प्रदेशको भूमिका अग्रणी रहँदै आएको छ। र अहिले पार्टी एकताको सन्दर्भमा पनि तुलनात्मक रूपमा यहाँ सहज ढङ्गले अगाडि जानु, सरकारको कामको सन्दर्भमा पनि तुलनात्मक रूपले यसले राम्रो पर्फर्मेन्स या राम्रोसँग काम अगाडि बढाउन प्रयास गर्नु सराहनीय छन् र यो डिजर्भ गर्छ यो प्रदेशले, यो प्रदेशका जनताले, यो प्रदेशका पार्टीका नेता कार्यकर्ताहरूले सबैले पनि त्यस खालको उदाहरण प्रस्तुत गर्ने आधार छ, त्यस प्रकारको उदाहरण प्रस्तुत गर्ने जिम्मेवारी छ, ऐतिहासिक जिम्मेवारी छ। र मलाई विश्वास छ, जसरी विगतमा चाहे शान्तिपूर्ण जनआन्दोलनको क्रममा होस् या सशस्त्र जनयुद्धका क्रममा होस्, यी सबै श्रृङ्खलाहरूमा जसरी अग्रणी भूमिका यस प्रदेशको रहेको तथ्य तथ्याङ्कहरूले बताएका छन्, आउने दिनमा समृद्धिको एउटा नयाँ यात्रामा विकास निर्माणको नयाँ यात्रामा पनि, समाजवादको आधार तयार पार्ने नयाँ यात्रामा पनि यो प्रदेशले अग्रणी भूमिका खेल्नेछ। म त्यो विश्वास तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र त्यो जिम्मेवारी तपाईहरुलाई पक्कै पनि बोध भएको होला भनेर म विश्वास गर्न चाहन्छु।